हेलो, गुड मर्निङ, सेवा सेवारो, नमस्कार, आदमगे फ्याफुल्ला, जोजोलोप्पा, जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो चाहिँ अहिले भ्लगहरू पनि अलिक दिन बिराउँदै आउनु थालेको छ, किन भन्दाखेरि चाहिँ यहाँ हाम्रो पल्लो घरको मलेज्यू भनेको माइजूको वर्ष दिने कामले गर्दाखेरि चाहिँ उहाँ सघाउनु परेकोले गर्दाखेरि मैले भिडियो बनाउनु पाइनँ। सो त्यसको लागि सरी। फेरि पनि म आइसकेको छु यी झोला बोकेर, म चाहिँ आइसकेको छु काँक्रा टिप्नुलाई। अब काँक्रा टिप्नु छ अहिले। खिरे काँक्राको दाम चाहिँ अलिकति माथि पुगेको छ अरे भन्ने कुरा फोन पनि आएको छ, आयो। अनि त्यसपछि अहिले बिहानको चाहिँ ठ्याक्कै 5:30 भयो क्या। अनि आज चाहिँ फेरि 5 बजी नै डिलरको गाडी आएछ, दोकानको डिलरको गाडी। अनि त्यसपछि उठ्नै पर्ने पनि भयो। अनि यसो अहिले चाहिँ हाम्रो यस्तो चाहिँ झारघारी पलाएर यहाँ यस्तो छ कि बिजोग ढुसहरू हेर्नु सक्नुहुन्छ। मकैहरू सबै हावा उयोले लडाइदिएर, सबै हावाले लडाइदिएर मकैहरू ढुस चाहिँ यस्तो छ। यहाँ ढुस घाँस काट्दैछु म चाहिँ ढुसको। अनि काँक्रा हाम्रो चाहिँ यहाँ काँक्रा ला ल ल काँक्राहरू चाहिँ अब यहाँ छ। काँक्रा टिप्नु छ तपाईँहरूलाई। काँक्रा अलिक छ होला हौ, धेरै त के हुन्थ्यो होला र अलिअलि चाहिँ छ। ए छ नि त, ए लट्टरमै यता यता काँक्रै काँक्रा छ अहिले। अनि सो यसमा चाहिँ भनेको साँच्चै भन्नुपर्दाखेरि भनेको मैले चाहिँ एउटा भिटामिन भन्ने पनि हालिनँ, युरिया डिएपी त कथै छोडिदिउँ, भिटामिन पनि हालिनँ, र पनि यो यस्तो राम्रो छ, हरियो छ। यहाँ बाँध्ने बेला पनि भएको रहेछ, फलिरहेछ। अनि अझै पनि फल्दैछ, र पनि यो केही नहाल्दा पनि हुँदो रहेछ। साँच्ची भन्नुपर्दा अब धेरै लोभले उयो गर्दाखेरि चाहिँ, लोभले दबाई हाल्दाखेरि चाहिँ हुन्छ हुने रहेछ, तर बोट चाहिँ छिटो मर्दो रहेछ। मैले मेरो एक्सपिरियन्समा मैले हाम्रोभन्दा पछाडिको बोटहरू फल्नु चाहिँ दह्रै फलेको, तर बोट मरेको पनि देखेको छु अरूको चाहिँ। अनि मेरो चाहिँ फलिरहेछ, अब अझै फल्छ, अझै चिला कति छ फलिरहेको छ। सो यो पालि चाहिँ 3 गरा रोपेको थिएँ, 2 गरा चाहिँ उम्रेन, त्यही भएर यही एक गराले हेर्नु न दामी फलिरहेछ। यहाँ यो पत्ता पनि यसलाई यतातिर चढाइदिनुपर्छ होला। अनि अब ढुसले गर्दाखेरि अलिक अलिक यसलाई डिस्टर्ब गरिरहेको छ। यो ढुसहरू फाँड्दैछु म अहिले। ढुस चाहिँ अब घाँसको लागि मकैहरू चाहिँ सबै लडाइदियो यसपालि। चिया हाम्रो चिया अब गयो, मतलब यो पालको लागि झारघारी चाहिँ फाँड्ने खेताला बोलाउनु पर्ने छ भने फाँड्नु छ। यता माथिदेखि नै सबै यो उँधो सबै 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 फाँडेर चिल्लो घाँस लानेलाई घाँस पनि दिने हो। अनि म चाहिँ अब काँक्रा टिप्छु, टिपेर म तपाईँलाई देखाउँछु अहिले है त। काँक्रा चाहिँ यहाँनिर लगभग लगभग 10, धेरै त छैन, 10 केजीहरू जस्तो होला। अब यो चाहिँ लगेर जाने मगाउनु भएको छ माथि दाइले, अनि लगिदिनु पर्ने छ अहिले। ल यस्तै त काँक्रा मकै चाहिँ यस्तो हुन्छ है। अब बाटो अप्ठ्यारो छ, चिप्लो पुरा यहाँ चिप्लो गाह्रो यस्तै छ जिन्दगीमा। अनि सो हाम्रो चाहिँ लिची अस्ति मैले देखाइहालेँ, लिची चाहिँ ऊ माथि माथि अलिअलि छ, त्यो चाहिँ जो चढेर खान सक्छ खाऊ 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 भनेर राखिदिएको, चराहरूलाई पनि यसो राखिदिएको नि अलिअलि खाऊ भनेर। अनि सो म चाहिँ अब घरमा आइपुगेँ है। मेरो चाहिँ यहाँको लोकल काँक्राको मचान पनि भाँचियो, लोकल काँक्रा पनि सकियो। अनि यो गोठ चाहिँ मेरो पहिला कुखुरा पाल्दा, पहिला चाहिँ गाई हुन्थ्यो, गाई मरेपछि हामीले त्यसलाई कुखुरा खोर बनाएको छौँ। यहाँ कुखुरा चाहिँ छैन, कुखुरा पालिनँ मैले, किन भन्दाखेरि 50वटा पाल्दाखेरि तपाईँको 12वटा बाँचिदिन्छ, चारो खान्छ चाहिँ कति हजारको, अनि 12वटा बाँचेपछि के अहिले खाँदै गर्ने, अनि छोडिदिएँ मैले त्यो काम पनि। सो अहिले चाहिँ म खोजेर कुखुरा काट्दैछु, म घर पनि आइपुगेँ अहिले है त। सो म चाहिँ मेरो बसन्तीमा काँक्रा लिएर आएँ। हाम्रो बुबुको चाहिँ यो, हाम्रो बुबुको चाहिँ यही हो है, नयाँ इन्टोर्क। उहाँ चाहिँ अब अलिक धनी नै हुनुहुन्छ, अर्को पनि ल्याउनु आँट्नु भएको छ उहाँले चाहिँ, पल्सर ल्याउनु हुने अरे अर्को अब 220। अनि उहाँको चाहिँ कोलाहरू सबै सकिन्छ त।
आज असार 15 होइन? ए भोलि, ए आज कोला आउँदैछ।
भोलि पो त असार 15 त। 11 केजी भएछ। सो 11 केजी भएछ। आमामा, यो हो नि त सही। सो म चाहिँ यहाँ साथीहरू आज बजारमा चुलेसी मगाएको थिएँ हाम्रो दाइलाई, यहाँ दाइले चाहिँ ल्याइदिने भनेर चाहिँ यो पालि पनि चुलेसी चाहिँ कहिले ल्याइदिनु हुने त? कहिले?
शुक्रबार।
हाम्रो दाजु हुनुहुन्छ। ए दाजु आराम हुन्छ हाम्रो दाजु। अब हाम्रो बजार चाहिँ त्यही हो। म चाहिँ घरको सामने म चाहिँ एकछिन निदाएको छु कि, अनि त्यही भएर। के छ भाइ, ठिक छ? यहाँ बजार चाहिँ हाम्रो यहाँ दिदी र उहाँ बसिराख्नु भएको छ। यहाँ दाईहरू कस्मेटिक के छ, ठिक छ नि? हेलो पाजु, आराम हुनुहुन्छ नि?
हजुर, ठिक छ, एकदम आरामै।
खोइ यहाँको दोकान कता गएछ हौ? दोकान कता कुले? दोकानै न कता कुले कुले। यहाँनिर चाहिँ हाम्रो काजी दाईको दोकान हो, यहाँ पाजुको। अनि बजार चाहिँ यस्तै छ दोकान। यहाँ हाम्रो बहिनीहरू। अनि के छ बुबु खबर?
हेलो हेलो, एकदम ठिक छ।
ठिक छ। गर्मी कतिको छ?
गर्मी पुरा छ।
यहाँनिर चाहिँ दोकान अहिले फेरि थपिएको छ। अनि यता हाम्रो भाउजूको, म चाहिँ सामान ल्याउनु आएको, तर दाजु खोइ काजी दाई कता कुले हान्यो हान्यो। पर्खिँदा पर्खिँदा यहाँ मान्छेहरू पर्खिँदा पर्खिँदा हो, खोइ यहाँ पर्खिराख्नुपर्छ उहाँ पनि म पनि। अनि सो हाम्रो काजी दाजुको मोबाइलबाट मैले सब्सक्राइब गरिदिनु पर्ने भएको छ। डाटा छ?
वाइफाई छ नि।
वाइफाई छ? यहाँ त देखिँदैन त वाइफाई। अनि
छ।
सो म चाहिँ बजारबाट फर्केँ। म चाहिँ अघि छ्यास्सै निदा लिएछ। अनि एकछिन तृष्णाले भनेर पो म त आएको सामान किन्न। अनि सामान किनेर फर्केँ, सामान घरको सामान अलिकति दालहरू के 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 एलजिपिएलजिपी के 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 के। भाइ के छ खबर?
ठिकै छ।
ठिकै छ। हाम्रो मेरो भाइ है, म पनि हेर्नु न उता फर्किनु भएको हाम्रो राजकुमार बाबु चाहिँ। अनि यहाँ चाहिँ चटपटी दामी पाउँछ है यहाँ चाहिँ सबै। अनि म लाग्यो हौ बुबु, साह्रो लजाउनु हो तपाईँ। लजाउनु हुने चाहिँ। के छ बुबु खबर? आराम हुन्छ नि हाम्रो बुबु। यहाँ चाहिँ उहाँको चाहिँ सुन पसल छ हाम्रो घट्टामा। यहाँ तपाईँहरूलाई के के बनाउनु पऱ्यो भने यहाँनिर उहाँलाई सम्पर्क गर्नुहुन्छ। हाम्रो मदन दाई हो उहाँ चाहिँ, मदन बुबु सबै बनाउनुहुन्छ।
के हुँदैछ?
अनि भ्लग बुबु, भ्लग सुरु भएको थुप्रो पनि सब्सक्राइब गर्नुपर्छ है। राई RBN vlog भरे युट्युबमा सर्च गर्नु आउँछ। सो म चाहिँ लाग्छु दोकानमा, उहाँ चाहिँ व्यापारी भइराख्नु भएको छ। ल अनि यो हेर्नु न छाताहरू चाहिँ हेर्नु, सस्तो सस्तो छाता चाहिँ यो 350 रुपियाँ हो यसको प्राइस भनेको चाहिँ यो छाताहरूको नानीहरूको लागि। अनि सो गमलाहरू पनि छ, अनि पाउरोटी दहीदेखि लिएर सबै पाउँछ अहिले चाहिँ हाम्रो दोकानमा। यहाँ अब स्टेसनरीको सामानहरू सबै तल पनि स्टेसनरीको सामानहरू सबै छ, सबै पाउँछ। त्यसमा चाहिँ यहाँनिर आज दोकानमा बसिरहेको छ। अब ऊ पनि एकछिन फेरि बजार जान्छ। अनि म मेरो पालो हो रुङ्ने।
यहाँ चाहिँ बाबा घाँस काट्दै हुन्छ। यहाँ चाहिँ घाँस छ थुप्रो। अनि मेरो डोको चाहिँ उहाँ छ। यहाँ मेरो डोको यत्रो सानो छ। अनि अहिले एकछिनमा घाँस काट्दै हामी म बोक्छु डोको, बाबाले भिडियो गर्नुहुन्छ होला। यहाँ बाबा चाहिँ घाँस यति काटिसक्नु भयो। अनि म चाहिँ भिडियो गर्दैछु। अनि घाँस काट्न आएको हामी आफ्नो बारीमा चाहिँ होइन, यो हाम्रो
कसको बारी पनि भन्नु पर्यो नि त।
यो अमिका आमाहरूको बारी हो। अनि प्रज्वल मामाको पनि बारी हो।
प्रज्वल मामाको।
अनि ऊ तल यहाँ पनि यो काँक्रा प्रज्वल मामा हो। प्रज्वल मामाको घाँस, प्रज्वल मामाहरूको घाँस फुल भएर चाहिँ जाने हो। अनि होमवर्क गर्ने हो म। अनि सक्छ। अनि भोलि हाम्रो स्कुल छुट्टी पनि हो। अनि बाबाले यति छिटो यति काटिसक्नु हो। यहाँ डोकोमा अट्छ कि अट्दैन भनेको भयो।
सो साथीहरू, हाम्रो रियान्सको भारी पनि पुग्यो अहिले चाहिँ। लु लु लु, हो गुड। हो त्यो एकछिन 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 एकछिन, मिलेन यता मिलेन, एकछिन एकछिन एकछिन। हो सिधा बोक्ने, सिधा सिधा यता यहाँ समात्ने, यहाँ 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 चाहिँ यहाँ हो, त्यसमा समात्ने हो त्यसरी। लु अब मेरो पनि भारी छ। अनि सो नानी लु म पर्खेँ नानी, म आउँछु नि। ल हो good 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 good. लु खना खना त्यो ढोकोमा हो गुड गुड। घाँस हामी चाहिँ घाँस ल्याइछौँ बाउ छोराले चाहिँ। अब त्यस्तै हो अब नानीहरूको रहर। हामीहरू पनि पहिला उहिले चाहिँ हामीले पनि यस्तो खुब गरेको, यस्तो न त यो डोकोमा घाँस कति बोकिएन कि के के गरिएन कि। मतलब मैले भनेको चाहिँ मेरो छोरालाई पनि त्यही गराउनुपर्छ भन्नु खोजेको छैन, उसको रहर हो।
त्यो रहन भयो भने चाहिँ बोक्छ। अब त्यसको लागि चाहिँ डोको फुपाले पनि दिनुभएको थियो, उसले साह्रै रहर गर्थ्यो, अनि त्यसको लागि मात्रै हो। अनि मैले जस्तो दुःख पाएको छु त्यस्तो छोरालाई गराउँछु भन्नु खोजेको चाहिँ होइन है, तर फेरि त्यो चाहिँ के हो भन्दाखेरि नानीको रहर हो। नानी डोको लैजा, अनि यो खुर्पा पनि। अनि त्यही भएर चाहिँ हामी दुईजना बाउ छोरा चाहिँ साह्रै मिलिन्छ पनि। अब घाँसमा सासमा जाने यताउता, उसलाई पनि रहर लाग्छ, अब म डोको बोकेको देखेर उसलाई पनि रहर लाग्छ, अनि घाँस बोक्छु भन्छ। अनि त्यही भएर चाहिँ मैले पापालाई डोको बोकिदिनु नि त, यसो रहर गरिहाल्छ। गाउँमा हुर्केको नानीहरू चाहिँ रहर गरि नै हाल्छ क्या यस्तो विषयमा चाहिँ। किन भन्दाखेरि बाउले गरेको दुःख, बाबाले गरेको दुःख चाहे बुझोस् नबुझोस् उनीहरूलाई त्यस्तै रहरै लाग्छ क्या त्यो। अब हामीलाई पनि पहिला त्यसरी नै सिकाउनु भएको, यस्तै सानो डोकोबाट नै हामीले सिकाउनु भएको। मैले घाँस काटिदिने, अब अहिले बोकेर ल्यायो, नानीले बोकेर ल्यायो। आमाले मलाई पहिला, मैले सबैभन्दा पहिला आमाले मलाई सिकाउनु भएको घाँस काट्नु जाँदाखेरि आमाले चाहिँ मलाई घाँस काटिदिनु हुन्थ्यो, त्यही पनि सानो सानो उयोमा त्यो नाम्लोमा। अनि हामी पनि यसरी मुन्टो हल्लाउँदै हल्लाउँदै बोकिन्थ्यो, पछि सिकियो पनि। अब बिस्तारै सिक्छ। मतलब यो होइन कि घाँसै काट्नुपर्छ, यसको घाँसै जिन्दगी हुन्छ भन्ने कुरा होइन क्या। त्यही भएर चाहिँ म सबजना काम चाहिँ भनेको चाहिँ कुनै सानो ठुलो हुँदैन, सिकाउनु चाहिँ पर्छ नानीहरूलाई चाहिँ, चाहे जस्तो सुकै होस्, चाहे घाँस काट्ने होस्, चाहे जेसुकै गर्ने होस् न, त्यो चाहिँ काम चाहिँ सिकाउनुपर्छ नानीहरूलाई। अब मेरो नानी पनि रहर गर्छ, मैले जबरजस्ती घाँसमा हिँड कि हिँड भनेको पनि होइन, उसलाई रहर लाग्छ, उसको लागि ठिक्क डोको बनाइदिन्छु, उसलाई झन् रहर लाग्छ। अहिले उसले काट्ने कचिया चाहिँ हराएको छ कि, अनि त्यही भएर चाहिँ ऊ घाँस पनि काट्दैन, नत्र घाँस पनि काट्थ्यो। अनि त्यस्तै त्यस्तै हो आजको मेरो चाहिँ भ्लग यस्तै भयो साथीहरू। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.